वालुङ गइरहेका छौँ। वालुङ चाहिँ मकालु गाउँपालिका वार्ड नम्बर 1। हामी अगाडिबाट सिधै गइयो भने खाँदबारी जाने बाटो भने हामी अब यसलाई देब्रे टर्निङ मारेपछि चाहिँ हामी वालुङ उता किमाथाङ्गा जाने बाटो यही हो। यता चाहिँ अब खाँदबारी पुगिन्छ भने यताबाट, अब यता चाहिँ किमाथाङ्गा, तर हामी यहाँ तलबाट चाहिँ वालुङ जाने छुट्टिन्छौँ। यो चाहिँ हेदाङ्नागढी मकालु बरुण जाने बाटो यही हो है।
ओहो, खाजा केही खाएन त हौ। मर्छ नि भोकले। सिर्जालो के छ?
हामी चाहिँ अब नुमलाई बिदा गरिँदैछ एकछिनको लागि भए पनि। यो खाँदबारी लासा मार्ग चाहिँ कोशी लासा मार्ग चाहिँ निर्माणाधीन हुँदैछ।
कोशी लासामा।
हामी चाहिँ अब अलिक यहाँ तलबाट छुट्टिन्छौँ होइन, यो कोशी मार्गबाट।
अब 3 किलोमिटर तल पुग्यो कि।
हामी चाहिँ आज मकालु गाउँपालिका वार्ड नम्बर 1 वालुङमा जाँदैछौँ।
अहिले पर्ने के छ, रुखेको भान्जा पर्छ।
हामी चाहिँ अब कटुवाल डाँडादेखि तलतिर लागेछौँ।
रुखे त उडिगयो नि त अनि। पाइ दाइहरूसँग मेरो भान्जा पो रहेछ मात्रै भन, बाला ठुलो उडिगयो नि।
अब यहाँ तलबाट चाहिँ हामी छुट्टिन्छौँ। यो हामी यो कोशी लासा राजमार्गलाई चाहिँ बिट मार्छौँ यहाँ तलबाट हामी। छुट्टिने बेला भयो। यता चाहिँ हामी किमाथाङ्गा पुग्यो भने अब हामी चाहिँ सेतुवा जाने बाटो पनि यही हो नि होइन? सेतुवा जाने बाटो यही हो, अनि छोयाङ जाने बाटो पनि यही हो, एक जाने पनि यही हो, वालुङ जाने पनि। हामी वालुङ छोयाङतिर लाग्यो है। अब बाटो चाहिँ यस्तो छ। हामी चाहिँ कटुवाल डाँडाबाट झरेर अब यो चाहिँ सेतुवा जाने बाटो छुट्टिने, सेतुवा र तपाईँको वालुङ छोयाङ छुट्टिने बाटो आइपुग्यो। यो चाहिँ विशेष गरेर अरुण थर्डको अडिट टू र 3 जाने बाटो हो। यता 1मा जान्छ भने अब यता हामी चाहिँ अडिट 2 र 3मा लाग्यो।
तलबाट चाहिँ सेतुवा।
सेतुवा चाहिँ अब यहाँ तलबाट जान्छ, यहाँ तल यहाँ छुट्टिने बाटो छ, त्यहाँबाट चाहिँ सेतुवा चाहिँ छुट्टिन्छ र हामी चाहिँ अरुण नदीको गर्ती नै गर्ती, किनारै किनार भन्दा अलिक माथिबाट लाग्छौँ। यो चाहिँ बाटो अलिक राम्रो छ, किनभने अरुण थर्डको गाडीहरू बढी हिँड्ने भएर चाहिँ यहाँ चाहिँ यस्तो छ है। हामी मकालु गाउँपालिकाको यातायातको सवारी कुद्ने ठाउँ चाहिँ यस्तो छ है यो बाटोहरू। हामी पुग्ने ठाउँ चाहिँ यही डाँडा है। आज यही हो वालुङ भनेको चाहिँ। हामी आधी बाटो आइपुगेछौँ अहिले।
अरू त भएको थिएन, सेतुवा चाहिँ यतादेखि गर्दै सेतुवा जान चाहिँ सकियो।
त्यहाँ गएर त्यहाँ पुग्दा चाहिँ
यो चाहिँ आर्मी क्याम्प रहेछ है। यहाँ चाहिँ यो विशेष गरेर हाइड्रो पावरको लागि ब्लास्टिङ गर्नुको लागि आर्मी चाहिने हुँदा त्यही भएर आर्मी क्याम्प रहेछ यहाँ। हामी चाहिँ अब अरुण नदीको पुलमा पुग्न लागेका छौँ।
छुट्टिने बाटो आउँदैछ। अडिट 2 र 3 को।
छुट्टिने बाटो अडिट 2 र 3को। यो अडिट 1, अडिट 2, अडिट 3 भनेको चाहिँ यो हाइड्रो पावरको चाहिँ यो त्यो माटो निकाल्ने ठाउँ होइन त सर?
सेक्सन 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 सुरु
सेक्सन सुरुङको त्यो माटो निकाल्ने ठाउँ।
माटो निकाल्ने
हजुर
काम गर्न सजिलोको लागि बनाएको रहेछ।
हजुर।
मकिङ।
जे भए पनि मकालु हाइड्रो पावरले गर्दाखेरि धेरै बाटो चाहिँ सहज बनाएको रहेछ
होइन, 7वटा कि 8वटा हाइड्रो छ हौ तरिकाबाट।
होला। फेरि ठुल्ठुलो छ हाइड्रो यहाँको फेरि रहेछ होइन।
अँ
40 मेगावाटभन्दा मुनिको त हाइड्रो नै छैन जस्तो सुन्दै थिएँ मैले।
होइन होला, त्यहाँभन्दा सानो 45 हो ए
हजुर।
उहाँ छ सानो, अर्को दोस्रो छ त उता माथिबाट फेरि तल आएको।
सानो हो।
कति मेगावाटको छ भाइ?
थाहा छैन नि भाइलाई।
अन्त त 40 भन्दा कमको छैन।
ठ्याक्कै मैले त चिनिनँ नि,
देखेरै रोकेको हो नि त।
भलिबल खेलाडी
लगिहाल्छ नि त्यो। यसलाई चिनेन, त्यो देखेको भएको छ।
अडिट टूको क्याम्प भएर आएछ है।
अरू कता खेल्छ, कता गयो त?
अब चाहिँ
सबै नुमतिरकै हो, अरू त एदमना नुमतिरको।
ए मिलेर खेलेको
स्कुल टिमदेखि आएको चाहिँ अर्को नाम चाहिँ आइज
राम्रो लाग्यो मलाई पनि खेलाडी यहाँको। अस्ति मैले उमा धाङगोङमा हेरेँ नि त उसको खेल, राम्रो लाग्यो उसको।
सिधा सिधा यतादेखि थर्ड लाइनदेखि हान्दा नि पावरै हान्दो रहेछ त नि त्यो।
बाह्रै आउँदो रहेछ हौ।
किनभने हस्तेले दुई तिन खेप थाहा पनि सिधै ऊ चिच्यारै भयो नि त।
यो चाहिँ वेट नाप्ने होइन त?
हो, धर्मकाँटा।
धर्मकाँटा। यो ठाउँलाई चाहिँ के आमराङ के के भन्छ?
आमराङ, आमराङ बेस फेरि।
आमराङ बेसी होइन त?
आमराङ।
हाम्रो बेसी फेरि
यहाँ तल चाहिँ अरुण नदीमा पुल छ है। यहाँबाट चाहिँ हामी
त्यहाँ एकचोटि चिन्ता गाडी हाल्दा भाँचिएको पुल।
ए यहीँकै हो पुल भाँचेर फेरि अहिले उ भएको।
अँ
कबड्डी त यहाँ पनि टन्नै रहेछ त हौ।
छ नि।
ए यो चाहिँ कता जाने बाटो हो? माथिल्लो।
ए मकिङ फाल्ने
ए
भरे अलिक छिटो भिड्नुपर्छ हौ रबिन,
के हो?
किनभने यो दुईवटा साइड हेर्नु छ।
कहाँ हौ?
यो यहाँ त उहाँले एक घन्टा ब्रिफिङ दिने हो होइन
एक घन्टा पनि लाग्दैन हौ मैले त।
सरले।
अब हामी चाहिँ मकालु गाविसमा प्रवेश गर्न लागेको थियौँ छौँ। यहाँ मुनि चाहिँ अरुण नदी छ। अरुण नदीमा चाहिँ बेली ब्रिज छ। यी अरुण थरको काम भइरहेको छ।
बाटो पनि छुट्टिने आयो।
यो चाहिँ अडिट
2 3 जाने र वालुङ जाने बाटो छुट्टिने।
2 3 जाने बाटो
वालुङ
हो, वालोङ छोयाङ।
छोयाङ पनि
यता चाहिँ अब अडिटतिर जाने भने यता चाहिँ अब हामी लाग्यो है मकालु।
यो गाडी यहाँदेखि छुट्छ है। अब हामी उँधो जान्छौँ।
हामी उँधो जान्छौँ। यहाँबाट अडिट 1 ए 2 र 3मा जाने यता चाहिँ बाटो हो। यो चाहिँ हामी वालुङ जाने, वालुङ अनि त्यस पछाडि छोयाङ जाने बाटो।
एक नम्बर। यस कोर्स।
यहाँ तल चाहिँ अरुण नदीमा पुल छ। हामी चाहिँ अब आज दिपन सर, हाम्रो रबिन हाम्रो गुरुजी जाँदैछौँ हामी वालुङ।
झर्ने क्रममै छौँ हामी। बाटो चाहिँ यस्तो छ, पुग्नै लाग्यो।
पुग्नै लाग्यो त।
यहाँ तल पुल छ, पुल वारी चाहिँ पहिलाको नुम गाविस भने पारी चाहिँ मकालु गाविस हो। तर अहिले चाहिँ मकालु गाउँपालिका नै हो, नुम गाविस र मकालु गाविस। पाथी भएर चाहिँ उता हेदाङ्ना हो।
हो, 3 नम्बर।
अनि छोयाङ चाहिँ याफु गाविस पहिला, तर आधी चाहिँ साल्पा सिलिचुङ गाउँपालिका छ भने आधी चाहिँ यता नुम गाविसको रहेछ, ए नुम गाउँपालिका, ए मकालु गाउँपालिकाको रहेछ होइन त।
याफु। होइन, सिलिचुङ। मकरको।
यस्तो छ है। अब यो हाम्रो चाहिँ अब भन्नु चाहिँ सुदूर पूर्व भन्छन् हाम्रो भौगोलिक म्यापमा हेर्दाखेरि। अब यस्तो छ बाटो पनि।
बजार त उठिगयो होला नि हामी।
ल अब चाहिँ अरुण नदीमा पुग्ने पुग्ने बेला भयो हामी।
ला यो गाडी त अघि आउँदै थियो यार, ट्याममा बिग्रेको त होइन।
यहाँ तल चाहिँ अब बेली ब्रिज छ। यहाँ हामी नुम र यता वालुङ छुट्याउने अरुण नदी हो। यहाँ अरुण नदी चाहिँ यस्तो छ है, आउँदैछ यहाँ। अरुण नदी चाहिँ यहाँ तल छ, बगिरहेको छ भने।
ऊ तल दिँदैछ एउटा छोरी मान्छे।
के अरे?
ऊ त्यहाँ मगरको दिँदैछ एउटा छोरी मान्छे।
यहाँ पुल छ, बेली ब्रिज
ए होइन, पूजा गरेको यो खोला त अनि तर्ने जत्रो पो रहेछ त हौ अहिले त।
होइन,
ऊ तल झन् सानो देखिन्छ हौ।
ए अरुण नदीको पुल हो। अब यसले चाहिँ हामी वालुङतिर लाग्यो है। अब वालुङतिर लाग्यो।
रमेशलाई 6 नम्बरको केटाहरू कस्तो खालको रहेछ भन्दै थियो हिजो। के बिग्रियो क्या हो?
यो चाहिँ अरुण नदी। यता पारी चाहिँ नुम साबिक नुम गाविस पर्छ भने यता वारी चाहिँ मकालु गाविस पुरानो, अहिले चाहिँ मकालु गाउँपालिका। यो पुलले चाहिँ विशेष गरेर मकालु गाउँपालिकाको वार्ड नम्बर 1 र 6 जोड्ने काम गर्छ। यो बेली ब्रिज यो एकपटक भाँचिवरी फेरि बनाएको भन्ने कुरा सुनेको थिएँ। यो यस्तो छ है। अरुण नदी चाहिँ यहाँ यत्रो छ है। यस्तो भूभागबाट चाहिँ अरुण नदी आएको छ। यहाँ हामी चाहिँ आज यता वालुङ मकालु गाउँपालिका 1 नम्बर वडामा जाँदैछौँ। यहाँ बाटोमा यो गाडी बिग्रेको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ एकछिन वेटिङमा छौँ। बाटो यो गाडीले थुनेपछि हामी चाहिँ अब लगभग 2 घन्टा पछाडि चाहिँ यहाँनिर हिँडेर जाँदैछौँ। यहाँ अर्को गाडी आउँदैछ हाम्रो लागि। हामी चाहिँ 6 नम्बरकै क्षेत्रमा हिँड्दैछौँ। यो छ है बाटो वालुङ। यो अगाडिको बाटो चाहिँ यो देब्रेतिरबाट चाहिँ छोयाङ पुगिन्छ भने माथि चाहिँ वालुङ जाने बाटो हो। हामी चाहिँ यही बाटो जाने हो। गाडी आउँदैछ अरे हाम्रो लागि। ल है, यता चाहिँ छोयाङ 6 नम्बर साबिक याफु गाविस जाने बाटो चाहिँ यो हो है। यता चाहिँ अब हामी वालुङ जाने 1 नम्बर मकालु गाउँपालिका 1 नम्बरबाट जाने बाटो चाहिँ यही हो। चाहिँ अब गाडी आउँदैछ भनेर हामी चाहिँ अलिक माथिसम्म हिँड्नु लागेका छौँ। हाम्रो सरहरू अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यस्तै छ है वालुङ जाने बाटो। आइपुग्यो है हामीलाई लिनु आउने। अब हामी चाहिँ गाडीमा चढ्ने भयो। यही गाडीमा चढेर जाने भयो। हामी चाहिँ लाग्यो अब वालुङ गाडी भेटाएर।
यही तल छ।
यहाँ
उकालो छैन यतापट्टि भैँसीको पानीको
यो के बिग्रेको रहेछ?
राम्रो थिएन।
यहाँको त सोलिङहरू
सुक्देम सेक्देम हो। कति आधी उकालो आयौँ हामी
छैन नि सर, भर्खर सुरुवात हो यो त सर।
भर्खर चढ्दैछ।
हो र।
हजुर सर,
अनि आज त अनि यहाँ चाहिँ गाउँ छ दाइ।
यहाँ छ घर, एक दुई घर, दुई चार थुप्रै भन्छ, दुई चार पाँच चार घर।
यो ठाउँलाई चाहिँ के भन्छ अरे दाइ?
यो चाहिँ सुक्देम एरिया नै भन्छ सर।
ए सुक्देम एरिया नै हो।
हजुर सर।
ए
हेलो,
बाटो चाहिँ यस्तो छ है, वालुङ जाने बाटो।
म एक नम्बर। अँ
यहाँ लागेछ त हौ राम्रै
माघे
लाग्यो नि बेला।
यतिखेर घाम तयार हुन्छ नि त है।
घाम त हो। यो घर हो कि सामुदायिक भवन हो?
गल्ती गरेको
तल्लो कम्पनी।
ए यहाँ कतिवटा पावर हाउस बनिने भयो यो पानीले?
यहाँ जम्मा भनाइ चाहिँ तिनवटा हो, दुईवटा चाहिँ कम्पनीमा छ।
ए
हेलो सर, म यतै छु गाउँतिरै। तपाईँले नै मागेर दिनुहोस् न मलाई।
यहाँ चाहिँ क्रोसर बनाउँदै
तपाईँले नै
चाहिँ के गाउँ हो दाइ?
यो चिमी गाउँ भन्छ सर।
ए चिमी गाउँ।
हजुर सर।
चिमी गाउँ आइपुगेछ। आधी भयो दाइ अब चाहिँ कि धेर?
अब चाहिँ भयो सर, अब चाहिँ
ए कि धेर भइसक्यो आधी भन्दा?
अब अलिअलि न उस्तै उस्तै होला सर। अब हामी वडा
ए चिमी गाउँ
ए यहाँ तल दिदीले भनेको
के भयो
त्यसो
हजुर? के काम गरेछ?
खोइ खै भरे त्यसो भन्नु
बिजोग छ गाउँको घरहरू सबै पसाइ सरेर गएको होला, घर त बिजोग रहेछ त यहाँ त। यो ठाउँमा चाहिँ ढुङ्गा ठुल्ठुलो रहेछ है, ठुलो धेरै पाउँदो रहेछ है दाइ।
ढुङ्गा चाहिँ प्रशस्तै सर।
6 नम्बरमा सानो देख्यो अस्ति।
होइन न त यो ठाउँ भन्दैछु त, यो एउटै लुङ्सो भयो नि त, 6 नम्बर 1 नम्बर त्यही आप्सुवाले छुट्टाएको होइन त। लुम डाँडा त तल हुन थालिरहेको छ नि अब त।
हामी बस्ने ठाउँ लुम डाँडो।
हो, लुम त अब डाउनमा आइरहेको छ नि।
सबको आजको पुरै राम्रो थियो।
हजुर, पुऱ्याउनु पर्छ र सर बाइकमा अब।
खै बस्नु।
बाइकमा बोलाउनु पर्छ नि। यो चाहिँ ठाँगे मुनि सर।
ठाँगे मुनि?
ठाँगे एरिया भन्दा पनि, हजुर, ठाँगे एरिया भन्दा।
छाँगे? ए, गाडी त अनि धेरै हाइट हो रहेछ यहाँ पनि।
कम्पनीको बासाङले रहेछ, उता दिल्ली रहेछ।
बासा भर्खर भर्खर होला।
सर।
त्यही भएर एउटा पेन्सन जान्दैन के। सबिनहरू कस्तो भएको छ? ट्र्याक्टर चलाउँथ्यो पहिले।
कसले?
यो सर बासा।
ए, चलाउँथ्यो, कम्पनीकै छ।
यहाँ चाहिँ राम्रो रहेछ सब्जी।
अहिले लालीगुराँस फुल्ने बेलामा
हजुर।
आउँदो।
अब बाइक त राम्रो सेभ गरेर आएछ दुईवटा बाइक यहाँको। यो चाहिँ अगाडिको के हो यस्तो? के घर हो यो?
यो स्वास्थ्य सर, यो वडा कार्यालय।
ए स्वास्थ्यको भवन। ए लु आइएछ है, हामी हाम्रो गन्तव्यमा आइपुगेछ। यो मकालु गाउँपालिका वार्ड नम्बर 1 को कार्यालय। यो ठाउँ चाहिँ मकालु गाउँपालिका वार्ड नम्बर 1 वालुङ, यो वडा कार्यालय हो भने यो स्वास्थ्य चौकी हो। यहाँबाट पारी चाहिँ चिचिला डाँडा, देउराली डाँडा लगायत उता गुनिहाङ भाटभटेनी डाँडा देखिन्छ भने पारी यो पारीको चाहिँ नुम बजार हो। यहाँबाट देखिने है हिम श्रृङ्खलाहरू पनि देखिन्छ। यस्तो सुन्दर छ है यो वालुङबाट देखिने दृश्य।